बहुपति प्रथा नेपालमा वैवाहिक व्यवस्थाको अनौठो रूप। विवाहको सन्दर्भमा परम्परागत छविमा सामान्यतः एक पुरुष र महिला बीचको मिलन समावेश छ। एउटै महिलासँग दुई वा दुईभन्दा बढी पुरुषहरूको संलग्न भएको विवाहको कल्पना गर्नु असामान्य छ र भाइहरूले पत्नी बाँडफाँड गर्ने बारेमा सोच्नु पनि दुर्लभ छ। तैपनि नेपालको हिमाली क्षेत्रमा विशेष गरी धेरै परिवारहरूमा सबै दाजुभाइहरूले एकल पत्नीसँग विवाह गर्ने चलन थियो र विवाहको यो रूप बहुपतिको रूपमा चिनिन्छ। यस अभ्यासको पछाडि प्राथमिक प्रेरणा प्राय बाँच्नको लागि व्यवहारिक विचारहरूमा निहित हुन्छ, किनकि यी क्षेत्रहरूमा परिवारहरू सामान्यतः सीमित जग्गाको स्वामित्वमा हुन्छन् र बहुपतित्वलाई पारिवारिक सम्पत्ति कायम गर्ने तरिकाको रूपमा हेरिन्छ। घरको जेठो छोराले विवाह गरी ल्याएकी श्रीमतीलाई उसका भाइहरूले पनि श्रीमतीको रूपमा स्वीकार गर्ने प्रथा नै बहुपति प्रथा हो। श्रीमतीकै रूपमा स्वीकार गरे पनि उनीहरूले भाउजू भनेर सम्बोधन गर्छन्। जेठो छोराको विवाहमा अन्य भाइहरू पनि बेहुला बनेर जाने प्रचलन छ। जेठो दाजुले विवाह गरी भित्राएको दुलहीलाई सबै भाइहरूले श्रीमती मान्ने चलन हुन्छ। नेपालमा अधिकांश हिमाली क्षेत्रमा बसोबास गर्ने भोटे वा लामा समुदायहरूमा अझै यस्ता ठाउँहरू छन् जहाँ बहुपति प्रथा कायमै छ। लमजुङ, गोर्खा, मुस्ताङ, मनाङ, हुम्ला, जुम्ला, डोल्पा, ताप्लेजुङ लगायतका केही गाउँमा अझै पनि बहुपति प्रथा प्रचलनमा छ। लामा समुदायका घरमा जतिजना दाजुभाइ भए पनि एउटै मात्र श्रीमती बिहे गर्ने चलन छ। उनीहरू माया काम मात्र बाँड्दैनन्, श्रीमती पनि एक आपसमा बाँड्छन्। यी समुदायहरूमा भाइचारा बहुपतिको प्रचलन शताब्दीौँ अघि एसियाली पठारको स्टेपबाट हुम्ला उपत्यकामा बसाई सरेका तिब्बती पुर्खाहरूबाट विरासतमा आएको परम्परा हो। यस प्रबन्धमा एक वा दुई पतिहरू बारम्बार गोथाला वा व्यापार यात्रामा टाढा हुँदा पत्नीको हेरचाह गर्न घरमा सधैँ कम्तीमा एकजना पति हुन्छन्। बहुपतित्व पछाडिको तर्कलाई पत्नीको लागि बिमाको एक रूपको रूपमा हेरिन्छ। यदि एक पतिले अपर्याप्त साबित भयो वा छोड्यो भने भूमिका पूरा गर्न सधैँ अर्को भाइ हुन्छ। थप रूपमा यस अभ्यासले काम गर्ने वयस्क पुरुषहरूको ठूलो जनसङ्ख्यालाई एउटै छानामुनि राखेर प्रत्येक घरको सम्पत्ति केन्द्रित गर्न मद्दत गर्दछ। धेरै पहिले लोककथा अनुसार खाद्यान्नको अभावले जनसङ्ख्या वृद्धि कम गर्न बहुपति प्रथा अवलम्बन गरिएको भन्ने विश्वास गरिन्छ। धार्मिक मिथकले पनि बहुपति प्रथालाई जीवित राख्न बल पुर्याएको छ। महाभारत युद्धपछि पाँच पाण्डवहरू स्वर्ग जाँदा हुम्ला लगायत हिमाली क्षेत्र हुँदै मानसरोवर गएका कारण पाँच पाण्डवकी पत्नी द्रौपदीका कथाहरूसँग सम्बन्धित रहेको मान्यता छ। महाभारतमा द्रौपदीलाई अर्जुनले जितेका थिए, तर पाँच पाण्डवले श्रीमती बनाए। पहिला धेरै भेडा बाख्रा, च्याङ्रा, चौरी पाल्ने र व्यापार व्यवसायको लागि भोट मधेस गर्ने चलन थियो। त्यो बेला एउटा भाइ व्यापारमा, अर्को भेडीगोठमा, कोही कतै कोही कतै हुने भएकोले एउटै श्रीमती विवाह गरे पनि दाजुभाइहरू सधैँ सँगै बस्न पाउँदैनथे। फरक फरक ठाउँमा बस्ने भएकाले घरमा पालो अनुसार आउने गर्थे। लामा समुदायका अगुवाहरू चल अचल सम्पत्ति बाँड्नु नपर्ने, कामको बोझ कम हुने भएकोले पूर्वजहरूले बहुपति प्रथा अपनाएको दावी गर्छन्। बहुपति प्रथामा घरको सम्पत्ति कि त भाउजूको नाममा हुन्छ कि त जेठो दाजुको नाममा। परिवारमा अंशबन्दा नै हुँदैन। बहुपति प्रथामा वैवाहिक सम्बन्ध कायम राख्न दाजुभाइबीच गहिरो समझदारी आवश्यक पर्छ। पत्नीसँग यौन सम्बन्धको पहिलो अधिकार जेठो श्रीमानको हुन्छ। भाइहरूलाई पनि यौन सम्पर्कको चाँजो मिलाइदिन दाजु लामो समय खर्कतिर चौरी वा च्याङ्रा गोठालो बस्ने तथा व्यापार वा अन्य कामको मेसो पारेर घर बाहिर जाने गर्छ। साझा पत्नी जुनसुकै पतिबाट गर्भवती भए पनि जन्मेको सन्तानमा दाजुकै हक लाग्छ। भाइहरूसँग तिनको काकाकै नाता कायम हुन्छ। सामान्यतः बहुपति प्रथा भौगोलिक, आर्थिक, सामाजिक, धार्मिक र परम्परागत बाध्यताको उपज रहेको छ। यीमध्ये मुख्य चाहिँ आर्थिक वा पैतृक सम्पत्ति नै हो। छोराहरूको छुट्टा छुट्टै विवाह हुँदा परिवार पनि छुट्टिन्छ। सन्तान जन्मिएपछि आर्थिक बोझ पनि थपिने भएकाले सीमित जमिन वा पशुधन समेत बाँड्नुपर्ने हुन्छ। भएको थोरै जमिन टुक्रिँदै जाँदा 2-3 पुस्तापछिकालाई घर बनाउन समेत नपुग्ने हुन सक्छ। यस्तो समस्याको दिगो व्यवस्थापनका लागि पुर्खाहरूले बहुपति प्रथा अपनाएको र पछि त्यसले संस्कारकै रूपमा लिएको बुझ्न सकिन्छ। धेरैजसो अवस्थामा महिलाहरूले सुरुमा आफ्नो पहिलो पतिसँग विवाह गर्छन् र अरू दाजुभाइहरू उमेर पुगेपछि उनीहरूले पनि विवाह गर्छन्।
सबै परिवार एउटै घरमा सँगै बस्छन्। कतिपय महिलाले आफ्नो श्रीमानलाई परिपक्व नभई विवाह गर्ने र यौन सम्पर्क गर्ने निर्णय नगरी हुर्काउने पनि भूमिका खेल्छन्। यस पारिवारिक संरचनाभित्र दाजुभाइहरूबीच सामान्यतया कुनै ईर्ष्या हुँदैन, किनभने तिनीहरू बाँच्नको माध्यमको रूपमा भाइचारा बहुपतित्व अभ्यास गर्छन्। थप रूपमा यसले महिलाको लागि गर्भनिरोधकको एक रूपको रूपमा रक्षा गर्छन्, जसलाई उनका पतिहरूले उनीसँग यौन सम्बन्ध राख्दा बारम्बार गर्भवती हुनुबाट रोक्छ। यस्तो प्रबन्धमा महिलाले सुरक्षाको भावना महसुस गर्छन्, किनभने एकजना श्रीमानको मृत्यु भए पनि तिनीहरू कहिले एक्लो हुँदैनन्। उनीहरू विश्वास गर्छन् कि यो अभ्यासले बालबालिकाको बाँच्ने सम्भावनालाई बढाउँछ र उनीहरूको लागि उज्जवल भविष्य सुनिश्चित गर्दछ। यस सन्दर्भमा बहुपतित्वले परिवार विभाजनको जोखिम कम गर्छ। दाजुभाइ बीचको एकल विवाहमा पनि परिवार सँगै बस्न सक्छ र पारिवारिक सम्पत्ति संयुक्त रूपमा काम गर्न सकिन्छ। धेरै दाजुभाइ भएको घरमा विवाह गर्दा सबैको श्रीमती हुनैपर्छ भनी कुनै जबरजस्ती हुँदैन। कुनै एक श्रीमानले अर्कै श्रीमती ल्याएमा उसलाई अंश नदिने र घरमा पस्न नदिने चाहिँ हुन्थ्यो। चलन अनुसार बहुपति प्रथा स्वीकार नगर्ने घरको सन्तानले घरबाट कुनै सम्पत्ति पनि पाउने हक अधिकार रहँदैन। बाबुआमाको निर्णयमा एउटै बुहारी भित्र्याउने परम्परा हिमाली भेगको केही समुदायका दाजुभाइको सामाजिक एवं नैतिक बाध्यता हो। यस क्रममा दाजुभाइलाई साझा पत्नी स्वीकार्न मन्जुर गराएपछि केटीको घरमा वैवाहिक प्रस्ताव लगिन्छ। उमेर पुगेको छोरा भए यज्ञमै स्वीकार गर्नुपर्ने र उमेर नपुगेकाको हकमा भविष्यमा पति स्वीकार्ने गरी दुलहीको पनि सहमति लिन्छ। माइला माइली सन्तानले भने लामा वा आनी बनेर गुम्बामा बस्नुपर्ने भएकाले विवाह गर्न प्रतिबन्ध हुन्छ। घरमा व्यापार व्यवसाय धेरै हुने, भेडा च्याङ्रा पाल्ने र काम धेरै हुने परिवारमा घरका हरेक पुरुषहरू कामको सिलसिलामा बाहिर गइरहने हुँदा पहिले मेलमिलाप नै हुने गरेको थियो, तर अहिले समस्याको रूपमा देखिन थालेको छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने भोटे वा लामा समुदायहरूमा परिवारमा भएका सबै भाइहरूमध्ये जेठो वा कान्छो जसले विवाह गरे पनि सबैको एउटै श्रीमती हुने प्रचलन केही रूपमा हटे पनि कतिपय ठाउँहरूमा यसको अवशेष उत्तिकै छ। धेरै उमेर अन्तर रहेको देवरलाई दाजुको उमेर सुहाउँदी भाउजूप्रति दाम्पत्य भावना नपलाउँदा वैवाहिक जीवनमै दरार आएको घटना पनि थुप्रै छन्। साथै एकै उमेरका दाजुभाइ बीच पनि असमझदारीले द्वन्द्व सृजना हुन सक्छ। बहुपति प्रथामा विवाह सृजना हुने कारणहरूमध्ये पतिहरू एकै पेसामा संलग्न हुनु, पतिहरूको उमेरको अन्तराल कम हुनु, जीवनसाथी महिला वा दाजुले विवेकपूर्ण काम नगर्नु आदि हुन्। यिनै कारणले परिवार छुट्टिने अवस्थामै पुग्छ। त्यसै गरी घरको सबै भाइको एकजना श्रीमती मात्र हुन थालेपछि टोल छिमेकमा विवाह गर्न नपाउने समस्या महिलाहरूमा पनि तड्कारो रूपमा देखियो। विवाह गर्न नपाएका युवती गाउँमा भन्दा बढी बजार केन्द्रित हुन थाले, जसको कारण अन्तर्जातीय विवाह पनि बढी हुन थाल्यो। भेडा बाख्रा पालन लोप भएपछि सबैजना दाजुभाइ एकै ठाउँमा बस्दा झगडा पर्ने, कुनै एक भाइले अर्को विवाह गरेमा अंश नपाउने, घरमा आउनै नदिनेसम्म हुन्थ्यो। बहुपति प्रथाका कारणले समाजमा धेरै महिला अविवाहित बस्नु पर्थ्यो र समाजमा न्यलु विवाह नगरी जन्मेको बच्चा धेरै हुन्थे। लामा समुदायमा घर घरैमा रहेको भनिएको बहुपति प्रथा पछिल्लो समयमा केही परिवारमा मात्रै सीमित हुन पुगेका लामा समुदायका अगुवाहरू बताउँछन्। युवा पुस्ता शिक्षित भएपछि उनीहरूले यो चलन छाड्दै गएका छन्। बहुपति प्रथामा भएको जटिलता र व्यक्तिगत स्वतन्त्रताले गर्दा पनि युवा पिँढीहरूले यो संस्कारलाई निरन्तरता दिन नसकेको बताइन्छ। शिक्षा र चेतनाको विकाससँगै एउटै श्रीमती हुँदा दाजुभाइ बीच हुने मनमुटाव र झगडाले गर्दा पनि यो चलन हट्दै गएको लामा समुदायका अगुवाहरू दावी गर्छन्। सबै दाजुभाइहरूसँगै बस्दा मनमुटाव हुने भएकाले अहिले धेरै युवाहरूले बहुपति प्रथा त्यागेर एकल विवाह गर्न थालेको बताइन्छ। यो प्रचलन बिस्तारै लोप हुँदै गए पनि यस क्षेत्रमा जग्गा र स्रोतको अभावका कारण कतिपयले यो अभ्यास गर्दै आएका छन्। कानुन अनुसार बहुविवाह गर्नेलाई 5 वर्ष सजाय र विवाह बदर हुन्छ। धन्यवाद।